पाहुनाहरू, अतिथिज्यूहरू, यहाँका दर्शक महानुभावहरू उद्घाटनको लागि हिँडेर गइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दम्पति बच्चाहरू, आमासम्म सबै उपल्लोबाट।
खाराभात खेल्नु दाइ राम्रो देखिन्छ क्या, हजुरले जे बनाउन पनि सजिलो हुन्छ। पहिला त तल्लो रहेछ नि हेर्नुहोस् त।
यहाँबाट हाम्रो धापुङ यता तारखोला, यता बागलुङ जिल्ला पनि यता सिरपुट हुँदै यता पनि गइन्छ, यता भगिमले जामरुकोट तोराखेत यता पनि गइन्छ, अर्को के भन्छ उतातिर ओखले धाम पनि गइन्छ योबाट। यताबाट फेरि यो धापुङको छेराकातिर उता सिर्बु, त्यहाँबाट अर्गल मेलेतिर उता तारखोला चाहिँ जाने सत्य हो, घुस्नीसम्म जानु छ योबाट। अहिले त अब यसको त दूरी त अब पहिलाको भन्दा त अहिले धेरै 10-15 मिनटमा अब उता अब लगभग 20-25 मिनट लाग्छ नि त, अहिले त 5 मिनटमा चढिन्छ छोटकारी।
तपाईँको नाम?
हजुर, मेरो ओमप्रसाद ढोका।
नाम? हजुर नाम? ओमप्रसाद ढोका।
माननीय खल्ती पूजा खण्डेज्यूबाट सुसम्पन्न भयो। मङ्गला गाउँपालिका वार्ड नम्बर 4 बुकेनी म्याग्दी, सम्झौता मिति 2082 3 2, सम्झौता मिति 2082 3 24, 1,54,117 रुपियाँ 20 पैसा केन्द्रीय अनुदान।
जाने र पारी?
जाने गरी पारी पारिन्छ।
ल सबैलाई नमस्कार है। ल धापुङ जोडी हो यो।
हजुर। अब यस्तो काम बाँकी छ बाजे। यस्तो साइड साइडबाट चाहिँ यो उयो चाहिँ भन्छ हल्लिन्छ नि त यो तान्नुपर्छ क्या।
यो बुकेनीदेखि धापुङ जोड्ने जुन यो जुन 92.5 मिटरको यो लम्बाइ छ र यो चाहिँ 200 भन्दा माथि घरधुरी लामली भएको छ यो गर्दा। त्यसो भने यहाँ चाहिँ जीर्ण अवस्था भएको त्यो पहिलाकोलाई चाहिँ अहिले चाहिँ हामीले तल चाहिँ जीर्ण अवस्थालाई चाहिँ त्यसलाई चाहिँ हामी छोट्याएर कमसेकम योबाट चाहिँ अहिले चाहिँ लगभग माथि बाट चाहिँ लगभग 10-15 मिटरको चाहिँ उमा चाहिँ डोरीमा चाहिँ छिटो हामी चाहिँ छिटो सरितो र चाहिँ यहाँ चाहिँ तलबाट चाहिँ जोखिम पनि चाहिँ त्यो यात्रा पनि अब हामी त्योबाट नै कष्टकर बाटो पनि हामी जोगिनु भएको छ। र हामी चाहिँ कतिपय कुराहरू यहाँ धेरै कुराहरू चाहिँ अब लाभान्वित भएको छन्।
उता हुँदा त यति नजिक होला नि।
यो चाहिँ यो मात्र नभइकन हामी चाहिँ बुकिनी धापुङको मात्र नभइकन बागलुङ जिल्ला सिर्को र अर्गल सहित पनि यहाँ लाभान्वित भएको छन्। र यो बेनापा भन्नाले नगरपालिका 3 चाहिँ भकिमलेको पनि यहाँ चाहिँ यात्रा गर्ने क्रम भइरहेको छन्, आने जाने भइरहेको छ। त्यसले गर्दा यहाँहरूलाई पनि यहाँ चाहिँ बेनापा 3लाई पनि अत्यन्तै सहजीकरण भएको छ यो चाहिँ जुन पुलले गर्दा।
हुन्छ, नमस्कार। म्याग्दी जिल्लामा चाहिँ हाम्रो मिलन म्याग्दीको प्राविधिक र सामाजिक सहजीकरण र पालिकाद्वारा निर्माण हुने यो क्षेत्रगत झोलुङ्गे पुल कार्यक्रम अन्तर्गत 5वटा झोलुङ्गे पुल निर्माण सम्पन्न भएका छन्। त्यसै अन्तर्गतको चाहिँ आज यो पुल मङ्गला गाउँपालिका वडा नम्बर 4 जोड्ने बुकेनी र धापुङ जोड्ने यो न्यू खोला झोलुङ्गे पुलको चाहिँ गत आर्थिक वर्षमै सम्पन्न भएको पुल हो। यसमा चाहिँ आज हामी माननीय पूर्व मन्त्रीज्यूको हातबाट समुद्घाटन गर्ने कार्यक्रम रहेको छ र सँगै यो झोलुङ्गे पुलको सार्वजनिक लेखा परीक्षण कार्यक्रम पहिले गरेको भए पनि यो ठुलो आम भेलामा चाहिँ त्यो गर्ने कार्यक्रम पनि रहेको छ।
कहाँ कहाँ बन्यो यो बाहेक?
यो बाहेक चाहिँ धौलागिरी गाउँपालिकामा दुईवटा पुल चाहिँ सार्वजनिक लेखा परीक्षणको काम जुन 10% बाँकी थियो त्यो विगतको पुल कर्मागत पुलमा हामीले त्यो दुईवटा पुल सम्पन्न गरेका छौँ। त्यस्तै गरिकन हामीले चाहिँ बेनी नगरपालिकामा चाहिँ एकवटा पुल सम्पन्न गरेका छौँ। त्यसै गरिकन चाहिँ हाम्रो रघुगङ्गा गाउँपालिकामा एउटा पुल सम्पन्न गरेका छौँ।
यो चाहिँ अब
गर्दाखेरि चाहिँ मङ्गला गाउँपालिकाबाट चाहिँ 13%, जस अन्तर्गत 7,42,411.82 पैसा मङ्गला गाउँपालिकाले चाहिँ यसमा लागत सहभागिता जनाएको छ भने स्थानीय श्रमदान 2%को गर्नुपर्ने हुन्छ, जस अन्तर्गत चाहिँ 1,14,021 रुपियाँ चाहिँ यहाँ लागत सहभागिता गर्नुभएको छ भने त्यसै गरिकन केन्द्रीय अनुदान रकम चाहिँ 44,28,494 बराबरको चाहिँ केन्द्रीय अनुदान नगद र सामग्री सहयोग सहित चाहिँ यति भएको छ। यस पुलमा चाहिँ विशेष गरिकन प्राविधिक र सामाजिक सहयोग चाहिँ हामी मिलन म्याग्दीले गर्ने गर्छौँ र सुरुमा चाहिँ हामीले पूर्व सम्भाव्यता अध्ययन गर्छौँ। पूर्व सम्भाव्यता अध्ययन गरिसकेपछि यो पुल फिजिबिलिटी भयो भने निर्माण उपभोक्ता समिति गठन गर्छौँ आमबेला मार्फत र निर्माण उपभोक्ता समिति गठन गर्दाखेरि चाहिँ यो झोलुङ्गे पुल रणनीति अनुसार 50% महिला अनिवार्य राख्नुपर्ने हुन्छ। त्यसै अन्तर्गत चाहिँ यो पुलमा चाहिँ अझ विशेष के छ भने चाहिँ उपभोक्ता समितिको अध्यक्ष चाहिँ महिलाले नेतृत्व गर्नुभएको छ। करिब 52 मिटरको पुलमा चाहिँ यो महिलाले नेतृत्व गरिकन उपभोक्ता समिति मार्फत चाहिँ यहाँ यो पुलको निर्माण सम्पन्न हुन लागिरहेको छ र यो पुलमा करिब 900 बराबरको जनसङ्ख्या लाभान्वित भएको।
उतातिर आए म यहाँ गयो।
नाम समिना रोका, मङ्गला 4 बुकेनी। आज यस बुकेनी गाउँ र धापुङ गाउँ जोड्ने झोलुङ्गे पुल उद्घाटन कार्यक्रम भइरहेको छ र यस पुल बनाउँदा हामी महिलाहरू घाँस दाउरा अनि यो मेलापात गर्नलाई सजिलो भएको छ। अनि माइततिर जाँदा आउँदा पनि सहज भएको छ।
काम गर्दै गर्दा महिला अझ महिला आफू नेतृत्व भएर काम गर्दै गर्दा चाहिँ कतिको समस्याहरू भोग्नु, कतिको सहज भयो, कसो सहयोग पाउनुभयो त्योबाट?
सहयोग चाहिँ यहीँ आफ्नै दाइभाइ काकाहरूबाट धेरै सजिलो सहज भयो। हामीले घाम पानी नभनिकन हामीले काम सम्पन्न गऱ्यौँ, खुसी छौँ।
एउटा महिलाले नेतृत्व गरिकन यो पुल चाहिँ सम्पन्न गर्नुभएको छ। सँगसँगै यहाँको दाजुभाइ वडा र पालिकाले महत्त्वपूर्ण सहयोग उपलब्ध गर्नुभएको छ र यो पुलको कुरा गर्दाखेरि मिलन म्याग्दी चाहिँ यो क्षेत्रगत पुल अन्तर्गत जुन एक
सङ्घबाट भएको छ। यो जुन आज हामी चाहिँ उद्घाटन कार्यक्रम गर्दैछौँ, सङ्घबाट चाहिँ परेको थियो, त्यसमा चाहिँ प्रदेश र पालिकाले पनि साझेदारी गरेर चाहिँ हाम्रो यो चाहिँ जुन आज सम्पन्न भएको छ। त्यसो भए हामीले अरू कुराहरू भौतिक संरचना पनि हामीले बनाएका छौँ।
झोलुङ्गे पुल बनाउँदै गर्दाखेरि यो 57 लाख रुपियाँ पैसा खर्च भएको छ।
92.5 मिटरको लम्बाइको यो जुन पुल बनेको छ, यो बन्ने सन्दर्भमा यहाँसम्म आइपुग्दा अब पालिकाले, म्याग्दी मिलन संस्थाले, यहाँको स्थानीय उपभोक्ता समितिले अथक मेहनत र परिश्रम गर्नुभएको छ र यो यहाँसम्म आइपुग्दा जुन मेहनतका साथ यसलाई वारी र पारी जोड्ने एउटा माध्यम बनाउन सक्नुभयो, यसलाई निरन्तरता दिन र यसको दिगोपना कायम राख्नको लागि यसको नियमित मर्मत सम्भार र जगेर्ना चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ। र सँगसँगै त्यहाँसम्म पुग्ने, झोलुङ्गे पुलसम्म पुग्ने र झोलुङ्गे पुलबाट पारीको बस्तीसम्म पुग्ने बाटो पनि अझै बनाउनु पर्ने आवश्यकता मैले देखेको छु। अब त्यहाँसम्म जाने गोरेटो बाटो पनि त्यति सहज चाहिँ रहेनछ। पारीसम्म त म पुग्न पाएन, पारीसम्म पुग्ने बाटो पनि अब सहज बनाउनु पर्छ र कुनै दिनमा बजेट पर्याप्त भयो भने, सम्भव भयो भने यहीँबाट पारीसम्म नै सिधै जोड्न सकियो भने सबभन्दा सहज त त्यसरी हुन्थ्यो। कुनै दिनमा त्यस्तो दिन पनि आयो भने सिधै झोलुङ्गे पुल हालेर दुई गाउँ बिच जोड्न सकियो भने यहाँको नागरिकहरूलाई अझै सहज हुनेछ भन्ने।
हामीले ल्याउन सक्यौँ भने बल्ल काम गरेको मूल्याङ्कन हुन्छ जस्तो मलाई लाग्छ र आज हामीले गरेको कामलाई यहाँ मूल्याङ्कन भइरहेको छ र थुप्रै कामहरू हामीले यहाँ पालिकामा वडामा गरिरहेका छौँ। जुन टोल टोलमा बाटो नभएको ठाउँमा बाटो जोड्ने काम गरेका छौँ, आमा समूहका भवन बनाउने कामहरू गरेका छौँ।
पालिका उप प्रमुखज्यू, वडाका अध्यक्षज्यू, प्रमुख प्रशासकीयज्यू, धेरै कुराहरू आइसकेको छ। यो पुल निर्माणको लागि यहाँ वडाबाट त्यत्तिकै पहल भएको रहेछ, पालिकाबाट पनि त्यत्तिकै पहल भएको रहेछ, मिलन म्याग्दीबाट पनि पहल भएको रहेछ र यहाँको सक्रिय जनताबाट आज त्यो पुल कम्प्लिट भएर हामीले एकदम उद्घाटन गर्नु पाएको छौँ। यो एकदम महत्त्वपूर्ण दिन सम्झेको छु र मलाई एकदम गौरव लागेको छ। तपाईँहरू गाउँको विकासको लागि, आफ्नो जिल्लाको लागि, पालिकाको लागि यसरी नै खट्नुपर्ने हुन्छ। हामी सबै मिलेर अगाडि बढ्यौँ भने जस्तो खालको समस्यालाई पनि हामी टार्न सक्छौँ, हामी खुसीमा रमाउन सक्छौँ भन्ने मैले मेरो एउटा तपाईँहरू सल्लाह सुझाव पनि हो, मेरो एक्सपिरियन्स पनि त्यो हो। यसलाई पनि तपाईँले गम्भीरतापूर्वक लिइदिनु होला। अर्को कुरो, म तपाईँहरूले माया गरेर 2079 साल मङ्सिर 4 गतिको चुनावमा तपाईँहरूले अत्याधिक मत दिएर मलाई सांसद जस्तो गरिमामय पदमा पुर्याउनु भएको हो र तपाईँहरूकै मायाले सांसद पनि भए, छोटो समय राज्य मन्त्री पनि हुन पाए। सायद म भाग्यमानी भनौँ कि अभाग्य भनौँ मैले, तर मैले भन्नै पर्दा पुरा काम गर्नु पाएन। जुन सपना बोकेर म अगाडि बढेको थिएँ तर मैले पुरा गर्नु पाएको छैन, त्यो कुरा मैले बुझेको छु। मैले पुरा नगरेपछि तपाईँहरू पनि खुसी हुने कुरा होइन, तर पनि म तपाईँहरूलाई भन्नै पर्दा म चाहिँ हरेस खाने व्यक्ति पनि होइन। यो तपाईँले कुरा यो पनि तपाईँले बुझिसक्नु भएको छ। किनभने म पटक पटक म्याग्दीबाट संविधान सभाको चुनावदेखि लाएर प्रतिनिधि सभाको चुनावमा हार्दा पनि तेस्रो चोटिमा सफल हुने व्यक्ति म हो। हार बेहोरेर पनि म कहिले नआत्तिने व्यक्ति हो, जितेर पनि म त्यही हो। म आफ्नै ठाउँमा तपाईँले जिताएको व्यक्ति, तपाईँले बोकाको भारी बोकेर म जहिले पनि रात दिन तपाईँहरूको विषयमा सोच्ने, म्याग्दीको विषयमा सोच्ने व्यक्ति हो। गर्दाखेरि मैले अघि नै भने, जति गरे तापनि मैले सोचे जस्तो मेरो कार्यकाल पुरा गर्नु पाएन, काम गर्नु पाएन। यसको लागि म एकदम दुखी पनि छु। यसले गर्दा म के भनौँ तपाईँहरूलाई, अब मेरो सपना पुरा हुन सकेको छैन। अर्को कुरो, यो मेरो छोटो कार्यकालमा सानो 2-4 करोडको बजेटहरू त यही मङ्गलामा पनि 3-4 ठाउँ आएको छ, तर यो ठुला बजेटहरू भन्नुहुन्छ भने दरबाङबाट मुनासम्म पिचको लागि 1 अरबको टेन्डर भयो प्रदेश र सङ्घको सरकारबाट मेरै पालामा। त्यस्तै गरेर खानेपानीको ठुलो योजना भन्नुहुन्छ भने पाखापानी घोप्टी खोलादेखि झिर हुँदै बेनी नगरपालिका 10 पार्लेखेत हुँदै बेनी नगरपालिका 9 हुँदै पुलाचोर आउने, त्यस्तै गरेर चिमखोलाबाट राखु पिप्ले भगवती खानेपानीको बृहत खानेपानी योजनाहरू झन्डै 1 अरबको टेन्डर भएर त्यो कामहरू सुरु भइसकेको छ। र त्यति मात्रै नभएर 3-3 करोडको योजना त मैले मेरो विवेकले भ्याएसम्म गर्दै थिएँ र मैले यो बरङ्जाको विषयमा भन्नुपर्दाखेरि ठुलो सपना बोकेर 3 नम्बर 4 नम्बर वडालाई यो विशेष गरेर बाटोको विषयमा, सिँचाइको विषयमा मैले सोचेको थिएँ, तर मैले कम्प्लिट गर्नु पाएको छैन। तर पनि तपाईँहरू नआत्तिनुहोस्, म तपाईँहरूकै जनताको प्रतिनिधि जस्तो मैले सोचेर म जहिले पनि तपाईँहरूको लागि, तपाईँहरूको योजनाको लागि सबै कुरा पालिकाले लिएको छ, वडाले लिएको छ, मैले चाहिँ भुलेको छैन। प्रदेशमा पनि गठबन्धनको सरकार छ। म एउटा नेपाली कङ्ग्रेसको सभापतिको हैसियतले त्यहाँका मुख्यमन्त्री पनि हाम्रै पार्टीका हुनुहुन्छ, गठबन्धनको भए तापनि उहाँ एकदम नजिकको सम्बन्ध छ मेरो, गर्दा के सक्छु त्यहाँ पनि पहल गर्छु। र अर्को कुरो मैले तपाईँलाई भन्नै पर्छ, आज यो 92 मिटर पुलको उद्घाटन भएको छ र मैले हाम्रो वडा अध्यक्षज्यूको पहल गरिराख्नु भएको छ, पालिकाले गरेको छ। बुकुनीबाट धापुङसम्म झन्डै 800 मिटर पुलको लागि, 800 मिटर लामो झोलुङ्गे पुलको लागि मैले एकदम प्रायोरिटीमा राखेर पहल पनि गरिसकेको छु। र तपाईँले सुन्नुहोस्, हजुरहरूले बुझ्नुपर्ने कुरो, पुल महाशाखाको नेपालको डिजी तपाईँहरूको छोरा शङ्कर बुढाथोकीलाई मेरै आफ्नै पहलमा तपाईँलाई भन्नै पर्दा उहाँ चाहिँ सहसचिव हुनुहुन्छ, उहाँलाई डिजी बनाउने मेरो ठुलो भूमिका छ। र अहिले बिहान पनि मेरो पटक पटक कुरा हुन्छ, आशा छ हामीले ठुलो आश गरौँ, मलाई यो पदमा नरहे तापनि उहाँले पक्कै तपाईँ हाम्रो वचन पुरा गर्नुहुन्छ, तपाईँ हाम्रो माग पुरा गर्नुहुन्छ, जनप्रतिनिधिको माग पुरा गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। गर्दाखेरि तपाईँहरू धेरै नाच र मैले धेरै कुराहरू भन्दिनँ र जुन तपाईँले बुझिसक्नु भएको छ, 23-24 गते नेपालमा एक किसिमको आन्दोलन भयो। त्यो आन्दोलनले जस्तो मोड लिनुपर्ने हो त्यो नेपालीको लागि त्यो आन्दोलन चाहिँ त्यति जुन जेनजीले गरेको आन्दोलन जुन उहाँहरूको जायज माग थियो त्यो आन्दोलन भाँडिएर एकातिर पुग्दाखेरि यो सङ्घको सरकार तलमाथि हुँदाखेरि यो एकदम देशमा ठुलो क्षति पनि भएको छ, धनजनको त्यत्तिकै क्षति भएको छ। त्यस्तै गरेर अब केन्द्रीय सरकारको विषयमा अब यो संसारैभरि नभएको घटनाहरू अब त्यो छोटो समयमा केन्द्रीय सरकार पनि ध्वस्त भयो। गर्दाखेरि एबिसिडी यस्तै छन्, तर अब आखिरी त चुनाव हुन्छ नै होला, जे जस्तो भए तापनि चुनाव हुन्छ होला। म एउटा नेपाली कङ्ग्रेसको जिम्मेवार व्यक्ति, चुनावबाट हाम्रो पार्टी मलाई आशा छ 100% भाग्दैन। एउटा निर्णय लिएर देशको अवस्थालाई बुझेर एउटा निर्णय लिएर नेपाली कङ्ग्रेस अगाडि बढ्छ होला, त्यस्तै गरेर अरू राजनीतिक दल पनि अगाडि बढ्छ होला भन्ने मैले विश्वास लिएको छु। र यदि त्यो चुनाव भइहाल्यो भने सायद पार्टीले पठायो भने यो खम्बिर फेरि पनि तपाईँहरूको अगाडि भोट माग्न आउन सक्छ, किनभने मैले त सपना पुरा गर्नुपर्ने हुन्छ। ममा फेरि पटक पटक खम्बिर आउँछ, यसले के लुट्नलाई गरेको होला भनेर तपाईँले नसोध्नुहोस्। मैले त भनिसकेँ, म त सानै उमेरमा ब्रिटिस आर्मीमा जागिर खाएर पेन्सन भएर बेलायतमा बस्ने सबै अधिकार, रातो पासपोर्ट, बेलायतको फेसिलिटी, ब्रिटिसको फेसिलिटी त्यागेर म नेपालको म्याग्दीकै केही न केही म्याग्दीमा केही न केही गर्छु भनेर अगाडि बढेको व्यक्ति हो। गर्दाखेरि अब म फेरि टिकट लिएर म आउनु पनि सक्छु, नआए तापनि कोही हाम्रो साथीलाई लिएर हाम्रो तपाईँहरूको माग, मेरो सपना पुरा गर्नलाई फेरि म आउनु पनि सक्छु, म पक्का आउँछु पनि। गर्दाखेरि यो कुरालाई पनि ध्यानमा राख्नुहोस् भन्दै मैले मेरो सपना पुरा गर्नु सकेन। अझै पनि म यो पदमा नभए तापनि म चाहिँ जहिले पनि तपाईँहरूको साथमा रहनेछु। तपाईँले बोगाएको, तपाईँले मलाई दिनु बोगाएको ऋण चाहिँ म त्यत्तिकै छोड्ने छैन भन्दै अन्तमा जुन आज मङ्गला गाउँपालिका वार्ड नम्बर 4 का अध्यक्षज्यू लगायत यहाँका उपभोक्ता समितिले मलाई आज एउटा प्रमुख अतिथिको रूपमा बोलाएर यहाँ मलाई सम्पूर्ण मेरो भगवानहरूलाई।